एकता घोषणा सभामा हजुरलाई अगाडि नै राखेर यो उत्साह बाँड्न सकेनौँ, तथापि हामीले सन्देशहरू सभापतिज्यूलाई पठाइराखेका छौँ। कार्यवाहक सभापतिज्यू, पार्टी उपसभापतिज्यू, पार्टीका नेता साथीहरू, भर्खरै पार्टीमा एकता भएर आउनुभएका विवेकशील साझा पार्टीका तर्फबाट आउनुभएका सम्पूर्ण नेतागणहरू, विशेष त प्रकाशजीले यति लामो कुरा गर्नको लागि पनि हामीले किन सुन्यौँ र किन सुन्न आवश्यक पनि छ भने अब फेरि यस्तै कार्यक्रम यही प्रयोजनको लागि हुने छैन र प्रकाशजीले मनमा लागेको भित्रैदेखि लागेका कुराहरू जुन राख्नुभयो त्यसको लागि अलिकति लामो समय भए पनि हामी सबैले सुन्ने एउटा समय धैर्यता राख्यौँ, त्यसको लागि साथीहरूलाई पनि धन्यवाद छ र प्रकाशजीले जो भित्रैदेखि कुरा राख्नुभयो प्रकाशजीलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको एकताको कुरा त्यसै भएको छैन। यसमा सानो झिनो सङ्केत देखिने बित्तिकै देश विदेशदेखि लिएर हाम्रा साथीहरूले जुन एउटा उत्साह थप्नुभयो, जुन एउटा प्रेरणा थप्नुभयो र हामीलाई हौसला प्रदान गर्नुभयो कि यो देशमा विशेष गरी जेनजी आन्दोलन पश्चात र जेनजी आन्दोलन अगाडि पनि हामीले धेरै राम्रा मान्छेहरू यो देश निर्माणको लागि जोड्नुपर्छ भनेर लागिराखेका थियौँ र विशेष गरी जेनजी आन्दोलन पश्चात देखिएका नयाँ शक्तिहरू, विशेष गरी युवाका शक्तिहरू र वैकल्पिक राजनीतिक धारका शक्तिहरूलाई एकै ठाउँमा जोड्ने सन्दर्भमा सारैतिरको दबाब, चाप त्यो झेल्दै गर्दाखेरि, संवादहरू अगाडि बढ्दै गर्दाखेरि हामीले त्यसलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा उपसभापति डाक्टर स्वर्णिम अग्लेज्यूको संयोजकत्वमा उच्च संवाद समिति र पुकार बमजीको संयोजकत्वमा संवाद समिति काम गरिरहेको थियो र यो बीचमा धेरै लामो समय पश्चात पनि हामीले यो संवादको सिलसिलामा भएका उपलब्धिहरू, प्रगतिहरू यो बाहिर चुइएन। यो नचुइएको कारणले पनि यो एकता आज सम्भव भएको छ र त्यसको लागि सम्पूर्ण दुवैतर्फका नेता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यो चुइएको थियो भने फेरि रातारात हाम्रा बैठकहरू अन्यत्र हुन्थे र त्यहाँ सूचना चुइन्थ्यो, त्यहाँ अनेक कुराहरू आउँथे, अनेक व्यक्तिका अड्कलबाजीहरू हुन्थे र यो एकता सम्भव हुने स्थिति आउँदैन थियो। हामीले त्यसलाई राम्रोसँग बुझ्यौँ र अगाडि राख्यौँ र विशेष गरी यो म आफ्नो दृष्टिकोणबाट हेर्दै गर्दाखेरि यो सङ्गठनको एकता भन्दा पनि विवेकशील साझासँग राष्ट्रिय स्वतन्त्र पार्टीको एकता यो मूल्य मान्यताको एकता भन्ने ठान्दछु मैले। एउटा मूल्य मान्यताको एकता जसरी हामीले अगाडि बढाएका छौँ त्यही मूल्य मान्यताकै एकताको रूपमा अगाडि बढाउने सन्दर्भमा जाने हो भने हामी अरू शक्तिहरूसँग पनि एकता हामी गर्न सक्छौँ, तर मूल्य मान्यताभन्दा सङ्गठनात्मक एकतामा बढी ध्यान दिने हो भने यो एकताहरू सम्भव हुँदो रहेनछ भन्ने एउटा ठुलो पाठ हामीले विवेकशील साझाबाट भएको यो एकताबाट सिकिसकेका छौँ। त्यो कारणले गर्दाखेरि पार्टीको एकता हुँदै गर्दाखेरि नीति विचार, मूल्य मान्यताको एकता महत्त्वपूर्ण हुने रहेछ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा हामी सफल भएका छौँ। उज्जवल थापाजी, म नेपाल युवा संस्था सञ्जालको अध्यक्ष थिएँ। देशभरिका युवा संस्थाहरूको सञ्जाल थियो, त्यसको अध्यक्ष हुँदै गर्दाखेरि अब हामीले पार्टी खोल्नु पर्यो र लाग्नुपर्छ भन्ने हिसाबमा हामीले एउटा बैठक त्यो सञ्जालकै अफिसमा गरेका थियौँ। त्यस पछाडि म चप्पल कारखानामा भएको कार्यालयमा पनि गएको थिएँ र त्यतिखेरको एउटा मुभमेन्टको नेतृत्व गरिराखेको हिसाबले मैले थुप्रै साथीहरूलाई इन्करेज गरेर साथीहरू सँगसँगै अगाडि पनि हामीले बढायौँ। त्यस पश्चात हामीले काम गर्ने सन्दर्भमा धेरै चिजहरू आदान प्रदानहरू गर्दै गयौँ र आजभन्दा करिब 3 वर्ष 5 महिना पहिला यही सभाहलबाट रवि लामिछानेको नेतृत्वमा त्यो भिडले धकाल्दाखेरि अगाडिको ढोकाहरू भत्किएका थिए र पछि हामीले महानगरपालिकाले त्यो ढोका मर्मत गरेर हस्तान्तरण गर्यौँ। त्यो भिड आज मलाई सम्झना छ र आज त्यो क्षणको सम्झना स्वरूप हामी यहाँ उभिँदै गर्दाखेरि एउटा सुरुवाती रूपमा जराको रूपमा रहेको विवेकशील साझा, त्यो बेलाको अभियानको प्रणेता सबै साथीहरू र त्यस पश्चात एउटा वैकल्पिकबाट उदाएर फल नै दिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी। अब जरादेखि फलसम्म हामी एक ढिक्का भएर अगाडि बढेका छौँ र हाम्रो मूल्य मान्यताले एउटा नयाँ उचाइ दिनेछ। विशेष गरी हामीलाई प्रवासबाट आज बिहान पनि अब दल पार्टी ठुलो हुँदै गर्दाखेरि अब हामीले बाहिरबाट मत हाल्न पाउनुपर्छ भन्ने खुब फोनहरू आएको थियो। विवेकशील साझाले पनि उठाउँदै आएको, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाउँदै आएको, अब बाहिरबाट मतदान हुनेछ, त्यसमा कसैले रोक्न सक्ने स्थिति हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको अगुवाई अब लिनेछ। यो यहीँबाट विदेशमा रहेका साथीहरूलाई यो सन्देश हामीले दिनुपर्नेछ। अब यसमा सरकारले छिट्टै काम गर्ने गरी हामीले संवादहरू गरेका छौँ, त्यतातर्फ हामी अगाडि पनि बढ्नेछौँ। फेरि सँगसँगै एउटा घचघच्याइएको थियो, अब पार्टी ठुलो हुँदै जाँदाखेरि भुइँ छोड्ला नि, भुइँ छोड्नु होला नि भन्ने एउटा खबरदारी आएको थियो। यहाँहरूले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। म भन्न चाहन्छु, हामी भुइँ छोड्दैनौँ, झन् भुइँमै रहेर काम गर्ने बाचा हामी गर्न चाहन्छौँ, झन् धेरै भुइँमा हामी हिँड्ने बाचा गर्न चाहन्छौँ। यस्ता होनहार साथीहरू जो हामीले खोजिराखेका साथीहरू जोडिएका छौँ र मूल्य मान्यतामा हामी जोडिएका छौँ। अब भुइँमै हामी सारा राजनीतिको सङ्ग्राम तयार गर्नेछौँ। म विशेष गरी यो पहल कदमी लिने सम्पूर्ण साथीहरू बीचमा प्रकाशजी लगायतको साथीहरूसँग भेट्दाखेरि के छ अलिकति पार्टीको थोरै क्लु दिनुहोस् न भन्नुहुन्थ्यो। मैले भने होइन, जसरी हामीले मूल्य मान्यताको राजनीति गरेका छौँ, पार्टीको तर्फबाट म महामन्त्री भए पनि पार्टीभित्र भएका छलफल र त्यो कुरालाई मैले तपाईसम्म राख्ने मसँग कुनै अधिकार छैन। त्यो वार्ता समितिले गर्ने हो, यसको औपचारिक टुङ्गो वार्ता समितिले नै गर्ने हो भनेर मैले भनेको थिएँ। म माफी चाहन्छु। आज बिहान पनि नजिकका पत्रकार साथीहरूले के के सहमति भएको छ अलिकति भनिदिनुहोस् न भन्नुभएको थियो। अब यहाँहरूले सबै हस्ताक्षर भएको सम्पूर्ण कागजहरू पढेरै सुनाएर चाहिँ हामीले मिडियालाई पनि दिइसकेका छौँ। यो बीचमा हामीले गरेको सहमति भनेको मूल्य मान्यताकै सहमति हो र असल एउटा सफा राजनीति स्थापना गरेर जाने सहमति हो। त्यो बाहेक अरू सहमति भएका छैनन्। अब हामी एकै ठाउँमा बसेर कस कसले के के काम गर्दै जाने भन्ने हामी अगाडि बढाउँछौँ, यही नै सहमति भएको हो। र अब हामी छिट्टै सभापतिज्यूलाई न्याय दिलाएर सभापतिज्यू सहितको एउटा बृहत राजनीतिक मोर्चाबन्दी अब फिल्डमा निलो क्रान्ति छाउने गरी अगाडि बढ्नेछौँ। अब यो एकताले हामी सबैलाई उत्साह थप्नेछ। तलसम्म वडा, पालिका, जिल्ला, निर्वाचन क्षेत्र, प्रदेशसम्म रहेका साथीहरू मात्रै नभइकन प्रवासमा रहेका साथीहरूलाई पनि अब यो चरम उत्कर्षमा रहेर राजनीतिक गतिविधिलाई सफा राजनीति ल्याउनको लागि काम गर्न अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय देश, जय कन्ट्री।